मेरी आमा। साथीहरू नमस्कार, म विजया श्रेष्ठ केसी आज पनि हजुरहरूको सामु अत्यन्त प्रेरणादायी कथा लिएर उपस्थित भएकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई पनि प्रेरणा दिनुहुन विनम्र अनुरोध गर्दछु। आजको कथाको शीर्षक छ मेरी आमा। मेरी आमासँग एउटा मात्रै आँखा थियो। एक आँखेती मेरी आमा साह्रै नराम्री र डरलाग्दी देखिन्थिन्। त्यसैले म उनलाई सधैँ घृणा गर्थेँ। मलाई लाग्थ्यो कि उनी मेरी आमा हुन् भन्ने कसैलाई पनि थाहा नहोस्। उनी एउटा अफिसमा कर्मचारीहरूलाई खाना पकाउने र लुगाफाटो धोइदिने काम गर्थिन्। त्यही आम्दानीबाट हाम्रो परिवारको गुजारा चल्ने गरेको थियो। अचानक एक दिनको कुरा हो, मेरी आमा मेरो पढाइको बारेमा बुझ्न मेरो स्कुलमा आइन्। मैले मेरा साथीहरूलाई उनी मेरी आमा हुन् भनेर चिनाउन सकिनँ, किनकि मेरी आमा अत्यन्तै कुरूप नराम्री थिइन्। उनी त्यसरी मेरो स्कुलमा आउँदा मलाई अत्यन्त नराम्रो लाग्यो। लाजले म रातो पिरो भएँ। कतै साथीहरूले उनी मेरो आमा भनेर थाहा पाउलान् कि भन्ने डरले मैले उनलाई रिसा आँखाले हेरेर बाहिरतिर दौडिएँ। अर्को दिन मेरो एकजना साथीले मसँग मेरी आमाको बारेमा कुरा उठायो। उसले मलाई भन्यो, छ्या, तिम्रो आमाको त एउटा मात्रै आँखा, कस्ती काली तिम्री आमा त, त्यस्तो कुरूप बुढीलाई आमा भन्नुपर्ने है तिमीलाई। उसको कुरा सुनेर म मरे जस्तै भएँ। म भुतुक्कै भएँ लाजले। आखिर त्यस दिन मेरी आमा किन स्कुलमा आएकी होलिन्? उनीप्रतिको रिस र आक्रोशले म आफैलाई चिथोरू चिथोरू जस्तो लाग्यो। असाध्यै रिस उठिरहेको थियो। साथीहरूको अगाडि बेइज्जत भएको भन्टानी मलाई एकदमै नमजा लाग्यो, लाज लाग्यो। एक दिन मैले आमालाई बेसरी झपार्दै भएँ, तिमी किन जानु परेको मेरो स्कुलमा? आफ्नो फुटेको आँखा प्रदर्शन गरेर किन मेरो बेइज्जती गर्यौ? तिमी स्कुल आउनुको सट्टा खुत्रुक्कै मरेको भए नि म खुसी हुन्थ्यो होला। दुष्ट बुढी, नराम्री बुढी, किन आउनु परेको मेरो स्कुलमा मेरो बेइज्जत गर्न? मैले यस्तो भन्दा पनि मेरी आमाले प्रत्युत्तरमा केही भनेनन्। मैले आमालाई गरेको गाली सम्झेर मलाई कति पनि पछुतो लागेन, किनकि म उनीसँग असाध्यै रिसाएकी थिएँ। उनको कुरूपताले ममा घृणाभाव बढाइरहेको थियो। मलाई त्यो घरबाट धेरै टाढा भाग्न मन लाग्यो, ताकि अब उनीसँग कहिल्यै भेट नहोस्, उनको कुरूप अनुहार देख्नै नपरोस्। दिनहरू बित्दै गए। त्यसपछि मैले धेरै मेहनतका साथ पढेँ। मैले स्वदेशमा मात्र होइन, विदेश गएर पढ्ने समेत छात्रवृत्ति पाएँ। मैले धेरै पढेँ र पछि बिहे पनि गरेँ। सहरमा एउटा सुन्दर घर पनि बनाएँ। यतिखेर मेरो आफ्नै छोराछोरी पनि भइसकेका थिए। म आफ्नै संसारमा मस्त थिएँ, खुसी थिएँ। मेरो मस्तीको संसारमा एक दिन अचानक मेरी आमा आइपुगिन्। मेरो घरको ढोकामा मेरी आमा उभिएकी थिइन्। उनीसँग भेट नभएको निकै भइसकेको थियो। मलाई उनको सम्झना पनि आउँदैन थियो। बुढ्यौलीका कारण उनको कुरूपता अझै बढेको थियो। सेतो फुलेको कपाल, चाउरी परेका गालाहरू, बाहिर उछिटेका दाँतहरू, झन काली झन काली। उनले आफ्नो नाति नतिनालाई त देखेकैसम्म थिएनन्। मेरो ढोकामा उभिएको उनको त्यो कुरूप अनुहार देखेर मेरो बच्चाहरूले उनलाई बेसरी जिस्काए, गिज्याउनुसम्म गिजाए, घृणा गरे। उनले मेरो सन्तानलाई अलि रिसाए जस्तो गरेर गाली गरिन्। मेरो घर आँगनमा मेरो सन्तानले गाली खाएको देख्दा मलाई असह्य भयो। मैले उनलाई बेसरी कराएँ, किन तिमी आएकी यहाँ? कसले बोलायो तिमीलाई? तिम्रो यो अनुहार लिएर कहिले आउनु पर्दैन यहाँ भनेको होइन? किन आउनु परेको? गइहाल, गइहाल, तुरन्त गइहाल। तिमी र मेरो केही सम्बन्ध छैन। अबदेखि आफ्नो यो कुरूप मुख मलाई नदेखाउनु, गइहाल। मेरो गाली सुनेर उनले बिस्तारै जवाफ दिइन्, माफ गर बाबु, सायद मैले गलत ठेगाना समातेछु।
म तिम्रोमा आएर अब कहिले पनि तिमीलाई दुःख दिने छैन। यति भनेर उनी त्यहाँबाट तुरन्तै हराइन्। कता गइन् कता गइन् बिलाइन्। अरू केही वर्ष बितेर गए। एक दिनको कुरा हो, गाउँको मेरो पुरानो विद्यालयमा पुनर्मिलन समारोहको आयोजना गरिएको र त्यसमा अनिवार्य सहभागी हुन लेखिएको निम्तो पत्र मेरो हातमा पर्यो। कुनै बिजनेस ट्रिपमा जाँदैछु भनेर मैले मेरी श्रीमतीलाई ढाँटेर म मेरो पुरानो विद्यालयको त्यस समारोहमा भाग लिन गएँ। समारोहको अन्त्यसँगै त्यही नजिकै रहेको मेरो पुरानो गाउँमा घुम्न मलाई उत्सुकता जागेर आयो। म मेरो पुरानो गाउँतिर गएँ। मैले गाउँलेहरूलाई मेरो कुरूप आमा मरिसकेको थाहा पाएँ। आमाको मृत्युमा मलाई कुनै विस्मात लागेन। एक सामान्य घटना जस्तै घटेको जस्तै लाग्यो। मैले त्यसलाई सहज ढङ्गले स्वीकार गरेँ। मर्नु थियो, मर्यो, सकियो। उनको लागि मसँग न एक थोपा आँसु थियो, न प्रेम थियो, न सम्झना थियो, न श्रद्धा थियो। तर मृत्युअघि मेरी आमाले मलाई लेखेको एउटा चिठी गाउँलेले मेरो हातमा थमाइदिए। चिठी खोलेर पढ्न थाले। चिठीमा यस्तो लेखिएको थियो, मेरो प्रिय छोरा, मलाई माफ गर, म तिम्रो घर आएर तिम्रै छोराछोरीलाई गाली गरेँ। मैले तिमीलाई पटक पटक दुःख पनि दिएँ। मेरो कुरूप अनुहार र फुटेको आँखाले तिमीलाई हरेक पल लज्जित हुन पर्यो। मलाई माफ गर छोरा। तिमी आफूले पढेको गाउँको विद्यालयमा आउँदैछौ भन्ने थाहा पाएर म निकै खुसी भएकी थिएँ। तर तिमीलाई हेर्न म उठ्न सकिनँ छोरा। म निकै बिरामी थिएँ। तिमीलाई हेर्ने मेरो अन्तिम धोको पनि पुरा गर्न सकिनँ। तिमी ठुलो हुँदासम्म मैले तिम्रो चित्त बुझाउन कहिले पनि सकिनँ। छोरा, तिम्रो आँखामा म सदा घृणाको पात्र भइरहेँ। मैले तिमीलाई निकै दुःख दिएकी छु। छोरा, तिमीलाई थाहा छैन, जब तिमी सानो थियौ अचानक एउटा दुर्घटनामा परेको थियौ। त्यही दुर्घटनामा तिमीले एउटा आँखा गुमायौ। एउटी आमा भएकीले मैले तिमीलाई एउटा मात्र आँखा भएको हेर्न सकिनँ। हुन पनि कसरी सक्नु, आफ्नै सन्तान एउटा मात्रै आँखा लिएर हुर्किरहेको छ। मसँग भने दुईटा आँखा छन्। तिम्रो साथीहरूले तिमीलाई एक आँखे भनेर हेपेको जिस्काएको मैले सहनै सकिनँ। अनि एक दिन मैले तिमीलाई अस्पताल लिएर गएँ। अस्पतालमा आँखा किनेर प्रत्यारोपण गर्न धेरै रकम चाहिने रहेछ, तर मसँग त्यति पैसा थिएन, कहाँ हुनु। अन्ततः डाक्टरलाई मैले हार गुहार गरेर मैले मेरो आफ्नै एउटा आँखा झिक्न लगाएँ र तिम्रो बिग्रिएको आँखामा प्रत्यारोपण गरिदिएँ। अब तिमीसँग दुईटै आँखा भए। आहा, तिमी कति सुन्दर देखियौ। मेरो निम्ति जीवनको त्यो अत्यन्त दुर्लभ खुसी थियो। प्यारो छोरा, आज मलाई निकै गर्व लागिरहेको छ। मेरो सन्तान जसले आज मैले मेरै आँखाबाट संसार हेरिरहेको छ। आखिर के नै फरक भएर मैले हेर्ने संसार आज मेरै आँखाबाट मेरो आफ्नै छोराले हेरिरहेको छ। त्यो त्यही आँखा हो जुन आँखाले मैले पहिले संसार हेर्ने गर्दथेँ। आज मेरो छोराले हेरिरहेको छ। म निकै खुसी छु छोरा। म अब यो संसारमा रहनु र नरहनुमा केही फरक छैन, किनकि मेरो ठाउँमा आज मेरो छोरा छ अनि मेरै आँखाले त्यो अनुपम संसार हेरिरहेको छ। तिमी जहाँ रहन्छौ खुसी रहनु, सम्पन्न रहनु, यो मेरो आशीर्वाद तिमीलाई। छोरा, तिमीले अब कुनै पनि बेला सोच्नु पर्दैन कि तिम्रो यो कुरूप आमा आएर तिमीलाई फेरि फेरि दुःख दिनेछ, तिमीलाई हेर्न आउनेछ, तिमीलाई लज्जित बनाउनेछ। तिमीलाई नहेरी बस्न नसकेकीले मात्र कहिले काहीँ तिमीलाई भेट्न आउँथे। अब त त्यो दिन पनि सकियो छोरा। अब तिमी सधैँ सधैँ खुसी रहनु, मेरो सारा आशीर्वाद र माया तिमीलाई, उही तिम्रो कुरूप आमा। साथीहरू, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिदिनु होला। म यस्तै यस्तै प्रेरणादायी कथाहरू लिएर हजुरहरूको सामु उपस्थित हुनेछु। हजुरहरूको दिन खुसी रहोस्, सुखी रहोस्, मस्त रहोस् अनि व्यस्त रहोस्। धेरै धेरै धन्यवाद।